Padmaja Naidu Himalayan zoological park अर्थात् हामी नेपालीमा भन्दा चिडियाघरमा आइपुगेका छौँ। मेरो पछाडि यो चिडियाघर देख्न सक्नुहुन्छ जुन यो हिमालयन भन्ने ठाउँमा रहेको छ र यो दार्जिलिङ अत्यन्तै चिसो, यहाँको शीतलताले मन हर्षित। सँगै अब हामी तपाईहरुलाई चाहिँ यहाँ भएका विभिन्न जनावरहरू जस्तै बाघदेखि लिएर हैन विभिन्न हाम्रा लोपोन्मुख जनावरहरूदेखि लिएर सम्पूर्ण चराचुरुङ्गीदेखि लिएर हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा देखाउँछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। कहाँ से आए आप लोग? नेपालबाट हो? ए कुन ठाउँ? लुम्बिनीबाट आउनुभयो? ए यो जूको लोकेसन भयो भने अब चाहिँ हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ। भर्खरै हामीले चाहिँ 17वटा टिकट लिएका छौँ। टिकट चाहिँ यस्तो चाहिँ पर व्यक्ति 110 आइसी रहेको छ टिकट।
अभिनन्दन भाइ।
हेलो,
तल हेर है, कस्तो राम्रो निकाल्यो त तिमीले त। फोन फेरौँ न।
77 हो रे त
है लौ मेरो फोन लैजाऊ, तिम्रो फोन देऊ न मलाई।
यहाँ बाँदर झुन्डेको देखिरहेछ। अब चाहिँ हामी यो चाहिँ हामीले सुरुवातमै देख्न सक्छौँ होइन, यस्तो जनावर छ।
अभिनन्दन, यसको नाम के हो?
यो चाहिँ हिमालयन टहर हो होइन, हामी देख्न सक्छौँ।
ए के हो यसको नाम त मैले थाहा पनि भएन।
यो चाहिँ मर्खोर हो है, मर्खोर भन्छ यसलाई चाहिँ। अब एक झलक यो पनि हेरिहाल्नुहोस्। यो सिङ हेर्नु न, पुरा घुमेको छ है, झट्ट हेर्दा बोका जस्तो देखिन्छ। यो सिङ चाहिँ घुमेको छ। यो मर्खर भन्छ है यसलाई। यो सम्बर डियर हो साथीहरू, म तपाईँलाई जुम गरेर देखाउँछु।
अभिनन्दन भयो त यहाँ।
झरना सुन्दर छ।
राम्रो छ। आन्टीहरू पनि आउनुभयो यार, ठिक छ। अब हामी यता मेरो साथी यहाँ फोटो खिचिरहेको छ। हेलो,
यहाँ चाहिँ ब्लू सिप निलु भनेर लेखेको छ, ऊ तल बसेको छ है। अब तपाईँहरूलाई हामी याक देखाउँदैछौँ होइन, यो याक बस्ने ठाउँ,
यहाँ चाहिँ चौरी गाई राखेको छन् है, चौरी गाई। अब के के भेटिन्छ खै, अब हेर्दै जाऊँ।
यो याकहरू भयो।
ऊ भएर त्यो जस्तो आओ बेटा, चलो चलो।
मिस्मी टकिन भर्खर तपाईँहरूलाई मैले देखाएको चाहिँ मिस्मी टकिन हो। बार्किङ डियर भनेर लेखेको छ होइन।
ए खाना दिने टाइममा परेछ क्या हामी।
हिमालयन पर्वतारोहण संस्थान। अब हामी त्यहाँ जाँदैछौँ जहाँ चाहिँ हिमालमा बस्ने जनावरहरू रहेका छन्।
सङ्ग्रहालय माथि
नावाङ गोम्बु भन्ने बुढाको छ यहाँ, यो देख्न सक्छौँ हामी।
यता बन्द।
हामी अब जूमा त तपाईँहरूलाई देखायौँ होइन, बोरिङ लाग्न सक्छ तपाईँहरूलाई। अब हामी सङ्ग्रहालयतिर जान्छौँ, जहाँ म्युजियममा जाँदैछौँ। अब म्युजियममा चाहिँ के के राखेको छ त, यी लगायतका सम्पूर्ण कुराहरू हामी देखाउँछौँ। आशा छ यहाँहरू रमाइरहनु भएको छ भिडियो हेरेर। हामीलाई सब्सक्राइब पनि गर्नुहोला। म्युजियमभित्र हामीले क्यामेरा खोल्न मिल्दो रहेछ हैन, not allowed, not permitted भनेको छ। र हामी म्युजियम बाहिर चाहिँ देखायौँ र भित्र चाहिँ के थियो भन्दाखेरि टेन्जिङ नर्गे शेर्पादेखि लिएर सम्पूर्ण उहाँहरूले प्रयोग गरेका यहाँ चाहिँ हैन अब दार्जिलिङको ड्रेसहरू लगाएर यसरी फोटोग्राफी गर्न पाउने रहेछ, हामी देख्न सक्छौँ। स्नो लियोपार्ड हामी देख्न सक्छौँ, यहाँभित्र सुतिरहेको अवस्थामा छ, यहाँ देख्न सक्छौँ हामीले हैन। यसलाई भन्छ स्नो लियोपार्ड, यो हिउँमा बस्छ प्राय।
यहाँ से देखो, इधर से भी, इधर से खींच, इधर दिख रहा है।
कमन लियोपार्ड, रोस्टको क्याटो, रातो भाले। हामी चाहिँ यो बेङ्गाल नेचुरल हिस्ट्री म्युजियमभित्रको प्रवेश गरेर हामी आइसकेका छौँ। त्यहाँभित्र क्यामेरा एलाउड थिएन। त्यहाँ के रहेछ भन्नुहुन्छ भने जङ्गली जति पनि जनावरहरूको छालाहरूदेखि लिएर हड्डीहरूदेखि लिएर होइन ती सम्पूर्ण अब एसिड हालेर होला होइन सिसाभित्र राखिएको थियो। र सँगसँगै यो जङ्गली किराहरू भयो, इन्सेक्टहरू भयो होइन, यी लगायतका सम्पूर्ण जनावरहरू जुन यो बेङ्गालमा यो पाइने उक्त राखेको थियो होइन, त्यहाँभित्र क्यामेराले खिच्न सकिएन, पाइँदो रहन्छ र त्यसकारण हामीले चाहिँ देखाउन सकेनौँ। तर पनि हामीले चाहिँ त्यहाँ चाहिँ यो रहेछ है भन्ने चाहिँ सकियो। र अब हामी अरू देखाउँदैछौँ।
पहाडतिर हाम्रोतिर पनि हुन्छ है। यो चाहिँ सिलपाउरी हो कि है, सिलपाउरी हो।
पसन बेट, यहाँभित्र चाहिँ बाघ रहेको छ भन्ने छ होइन, यहाँ बाघ छ, अहिले बाघ चाहिँ लुक्या छ, तर ऊ पर देखियो है बाघ। ओ
अब अभिनन्दन।
ग्रे लङ्गुर, लङ्गुर पनि भन्छ यसलाई होइन, हाम्रो अब गुने बाँदर पनि भन्छौँ हामी। हेलो,
गुना हो, हामी त गुना भन्छौँ के अरे, अब यहाँ ए लङ्गुर भन्छ, हामी त गुना भन्छौँ हाम्रो एकदम गाउँले नेचुरल भाषामा।
यहाँ लङ्गुर भन्छन्, लङ्गुर, लङ्गुर। यो सिमेन्टहरू, यो भालु देख्न सक्छौँ हामी।
उठ्नु पर्थ्यो है, कसरी घाम तापेर सुत्या छ। अब यस्तो के भन्छ दार्जिलिङको यस्तो जाडोमा अब न्यानो घाम लागेपछि यो त अनि आनन्द लगिहाल्छ नि।
सरी,
ए घर बाहिर आइरहेको यहाँ रहेछ अर्को घर फेरि।
रेड पान्डा।
यो कहाँ छ र?
देख्यौ तिमीले कहीँ? भुइँमा हेर्ने कहाँबाट देख्छु के?
यो चाहिँ रेड पान्डा हो,
यहाँ रुखमा कहाँ छ त अनि?
रुखमा चढ्ने रहेछ यो प्राय।
यो चाहिँ रुखमा चढेको छ। अब हामी यसलाई चाहिँ देख्न सक्दैनौँ, यो तल भुइँमा झरेपछि मात्रै होला हामीले देख्ने भनेको। अब चाहिँ यो चाहिँ माथि माथि चढ्दो रहेछ के रे।
ओके,
कितना प्यारा है ये देखो, ये मटकी में, वो उधर भी है एक।
प्यारोट।
That doesn't look like Russian has golden pheasant. Looks nothing like a golden pheasant.
होइन होइन, विदेशी मान्छे देख्न सक्छौँ होइन। हेलो, कस्तो रङ, फरक फरक रङको चराहरू हामी देख्न सक्छौँ, जसको नाम चाहिँ यहाँ रेड एन्ड ब्लू म्याको भनेर लेखेको छ होइन।
तर नेपालमा पनि यस्तै बनायो भने त कस्तो राम्रो हुन्थ्यो होला है। के भन्नु त
नेपालमा पनि यसरी नै बनाउने हो भने होइन, भरपुर पर्यटकीय स्थलले धेरै पर्यटकहरू तान्न सक्छ, किनकि सम्पूर्ण जति पनि यहाँ देखिएका जनावरहरू छन् यी हाम्रो नेपालमा पनि प्राप्त मात्रामा प्राप्त छन् होइन।
हाम्रो नेपालमा पनि हाम्रो नेपालमा त बालै छैन है। के हो
पक्कै पनि राज्य सरकारले चाहिँ यसमा ध्यान पुर्याउनु पर्छ।
के हो बिरालो जस्तो छ त, के हो त? ए साँच्चीकै रहेछ।
लियोपार्ड क्याट,
ए तिमीहरू के गरेको यो?
अब यसरी बिरालोलाई पनि यसरी यहाँभित्र हालेर राखेको छ देखाउनलाई होइन। यो हिमालयन पलाम पाइबट भन्ने छ, ऊ माथि सुतिरहेको छ,
ए त्यहाँ सुत्या रहेछ
मस्त निन्द्रामा छन् आज।
होइन। अहिले बनाउँछु अनि बेलुकी गएर एडिट गरेर हालेर अनि सब उडाइदिइहाल्छु। सकिँदैन नि त्यस्तो राखिरहनु पर्ने हुन्छ। त्यही हाम्रो त कति टन्नै भरिपूर्ण भइहाल्छ एकैछिनमा।
A magical experience Darjeeling zoo.
Darjeeling जाउँ ल।
यो चाहिँ दार्जिलिङको ड्रेस होइन। अब हाम्रो साथीहरू पनि घुमघाम गरिसकेका छन् होइन जूमा। ल हामी चाहिँ फाइनल्ली जू घुमेर भ्याइसकेका छौँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदम रमाइलो।
रमाइलो लाग्यो।
जाँदैछौँ। अब यहाँ आइदिनु पर्यो, यहाँको सरकारले, स्थानीय सरकारले आइदिनु पर्यो। तपाईँहरू जतिको मान्छे भनिसकेपछि ल ठिक छ त जाउँ न त भन्ने भयो।
एकदमै यो हाम्रो यो जुन हाम्रो यात्रा छ नि यो अहिले हाम्रो यो सधैँभरि रहोस् होइन।
मोबाइल भन्ने कुरो अर्काको हातमा सकिँदैन क्या है।
Let's enjoy it होइन, फिल गर्ने हो, मेमोरी क्रिएट गर्ने हो होइन।
एकदम एकदम
मोबाइल भएपछि आफूले जति केयर गर्नै सक्दैन नि।
ड्रेस लगाउन मिल्छ होइन। ड्रेस लगाएर सजिएर चट्ट दार्जिलिङको ड्रेसमा जसरी सजिन मिल्यो। हाम्रो साथीहरू कस्तो भइरहेछ नि यात्रा?
एकदम रमाइलो भइरहेछ गाइज। अहिले हामी जुमा छौँ, धेरै ठाउँहरू घुमेर भइसक्यौँ र अब अझै घुम्न बाँकी छ।
ओके। साथीहरू, हामीले चाहिँ दार्जिलिङ घुमेर सकेका छौँ भनौँ। यो जू जुन चिडियाघर हामी यहाँ घुमेर सक्यौँ, त्यति धेरै ठुलो त रहेनछ होइन, खासै त्यस्तो लागेन। नेपालमा नै हामी घुमिरहेको हो। अब काठमाडौँ जूको भिडियो मेरो पहिला पनि हालेको छु, यहाँले हेर्न सक्नुहुन्छ। मेरो पुरानो भिडियो चाहिँ काठमाडौँ जूको छ होइन। दार्जिलिङ आइयो, घुमियो, रमाइलो लाग्यो। नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रो भेटिनु भयो, झनै खुसी लाग्यो, ऊर्जा लाग्यो होइन। हामी अब मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ लको यो हामी अन्तिम वर्षमा छौँ। हामी कानुनका विद्यार्थी, कानुन पढिरहेका छौँ, अन्तिममा छौँ। र अब हामीले चाहिँ यो भिडियो तपाईँहरूमाझ राख्यौँ, यहाँहरूको पनि सुझाव सल्लाह रहोस्। यहाँ मेरो साथी,
ल मैले के भनिदिनु पर्यो भने एकदमै राम्रो छ।
कस्तो लाग्यो साथी? ल
अझ अभिनन्दन जस्तो मान्छे यहाँ आइसकेपछि यो ठाउँ कति राम्रो भयो भन्ने कुरा हामी प्रशंसा गरेर थाक्दैनौँ, यति राम्रो मान्छे।
ल साथी, ल धन्यवाद धेरै।
ल, do subscribe the channel of Mister Abhinandan Basnet, Colourful Nepal.
ल thank you, thank you. ल
आप इसका फोटो का चार्ज कितना लेंगे हार्ड कॉपी निकालने के लिए? Thank you, thank you. Dress का 50 और फोटो का कितना? 80 रुपये, तो 130 टोटल।
सुर्खेत त्यही हो, हाम्रैतिर हो।
कस्तो लागिरहेछ नि हजुरहरूलाई यो ठाउँ चाहिँ?
यहाँ त राम्रो लाग्यो।
एकदम राम्रो लागिरहेछ।
फर्स्ट पटक आइयो।
होला भनेर होइन, नबोलेर चाहिँ भिडियो मात्रै बनाएर थियो, तर लास्टमा त नेपाली हुनु रहेछ।
पुरानो हाम्रै ठाउँ हो, नेपाली नै हो।
कहाँको गरेको घर
लुम्बिनी
हामी पो त सुर्खेतै हो।
सुर्खेतबाट आउँदो रहेछ।
हजुर, हामी
सुर्खेतमा हस्पिटल जुन छ नि ठुलो, डाक्टर डम्बर खड्का, हाम्रो ज्वाइँ पर्नुहुन्छ।
हजुर।
ए यो भिडियो चाहिँ डम्बर